आदरणीय दर्शकहरू नमस्ते। www.ktmkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज म कुराकानी गर्न गइरहेको छु नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला सभापति गणेश भट्टराईसँग। म विशेषतः ट्रेड युनियन काङ्ग्रेसको भूमिका, सङ्गठनमा ट्रेड युनियन काङ्ग्रेसको भूमिकाका विषयमा आज म कुराकानी गर्न गइरहेको छु। म गणेश भट्टराई सरलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, केमा व्यस्त हुनुहुन्छ?
ट्रेड युनियन कङ्ग्रेसको गतिविधिमा व्यस्त हो। भर्खरै राष्ट्रिय निर्वाचन 2074मा जनताहरूको माझमा मजदुर सङ्गठन लिएर गइयो, त्यसमा व्यस्त रहियो, यही हो।
यो ट्रेड युनियन काङ्ग्रेस भन्छन् जताततै, यो ट्रेड युनियन भनेको त मजदुर सङ्गठन, सङ्गठनभित्र पनि मजदुरहरूको सङ्गठन होइन, यसको भूमिका के हुन्छ सर?
ट्रेड युनियन कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसभन्दा पनि सुरुमा ट्रेड युनियन कङ्ग्रेसको इतिहास छ। 2003 सालमा गिरिजाप्रसाद कोइरालाले जुट मजदुर आन्दोलन, जुट मिलको आन्दोलनदेखि सुरुवात भएको हुनाले सबैभन्दा ठुलो लोकतान्त्रिक आन्दोलनको भूमिका चाहिँ ट्रेड युनियन कङ्ग्रेसको आन्दोलनको छ। किनभने त्यहाँ मजदुरहरूले पहिला आफ्नो पारिश्रमिकको कुरालाई लिएर पहिलोचोटि आन्दोलन भयो। त्यो आन्दोलनलाई नेपाली कङ्ग्रेसले बोकेर अगाडि गएको हो। त्यसले यसको ठुलो महत्त्व वास्तवमा चाहिँ लोकतन्त्रमा ट्रेड युनियन कङ्ग्रेसको आन्दोलनको महत्त्व छ।
भनेपछि व्यावसायिक हिसाबमा तपाईँ त काङ्ग्रेसको भातृ सङ्गठन भन्नुहुन्छ क्या हो मजदुर सङ्गठनलाई? पार्टीगत हिसाबमा अन्य पार्टीका पनि सङ्गठनहरू छन्, तपाईँ र अन्य पार्टीको सङ्गठनमा फरक के पाउनुहुन्छ?
ट्रेड युनियन कङ्ग्रेस शुभेच्छुक संस्थाको रूपमा लिएको छ पार्टीले, भातृ संस्था होइन। नेपाली कङ्ग्रेसले शुभेच्छुक संस्थाको रूपमा छ र ट्रेड युनियन कङ्ग्रेस नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था भएको नाताले हरेक पार्टीले मजदुरहरूलाई पार्टीमा आवश्यक महसुस गरेर यसको चाहिँ पछि पछि आएका हुन्।
शुभेच्छुक संस्था
उनीहरूको पार्टी भन्ने बित्तिकै जनताले राजनीतिकसँग जोड्यो भने अहिलेसम्म नेपालमा आइएलओले गरेको सर्वेक्षण अनुसार 1 करोड 16 लाखभन्दा बढी मजदुरहरू छौँ। त्यसमा 95 भन्दा बढी प्रतिशत अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरू छन्। ती मजदुरहरूको चाहिँ हर दिनसँग जोडिने, हर विकाससँग जोडिने, हर निर्माणसँग जोडिने कुराहरू चाहिँ लोकतान्त्रिक मजदुर सङ्गठनको।
भनेको यो मजदुर सङ्गठनले तपाईँको भने जस्तै हित त मजदुरकै गर्ने हो। खैर मैले के जान्न चाहेँ भने अन्य पार्टीको पनि मजदुर ट्रेड युनियनहरू छन्, सङ्गठनहरू गठन भएका छन्। तपाईँ काङ्ग्रेस निकट पार्टीको भएको हुनाले तपाईँमा चाहिँ फरक के भनेर मैले बुझ्न चाहेँ।
हामीमा के फरक हो भने हामीले चाहिँ मजदुर सङ्गठनहरूलाई, मजदुरहरूलाई कसरी परिचालित गर्छौँ भने लोकतन्त्रमा आस्थामा ल्याउँछौँ नि, उहाँहरूको त्यो होइन। उहाँहरूको चाहिँ तल्लो तहसम्म सङ्गठनै छैन, त्यस कारणले मजदुर मार्फत जानुभएको छैन। हाम्रो चाहिँ पार्टीको सङ्गठन तल्लो संरचनासम्म छ, तर त्यसको साथै मजदुरहरू तल्लो तहसम्म कङ्ग्रेससँग आबद्ध भएर ट्रेड युनियन कङ्ग्रेससँग रहेका साथीहरू हुनुहुन्छ। अरू पार्टीको के फरक छ भन्नुहुन्छ भने अरू पार्टीहरू तल जानै मजदुर सङ्गठन चाहिन्छ, उहाँहरूको सङ्गठनै छैन, त्यो फरक छ, सङ्गठनै छैन।
तल्लो स्तरमा उहाँहरूको सङ्गठन छैन
कङ्ग्रेसलाई आजको दिनमा कङ्ग्रेस पार्टी किन यो निर्वाचनमा पछाडि पर्यो भन्दै गर्दाखेरि उहाँहरूले ट्रेड युनियन कङ्ग्रेसलाई यो गिरिजाप्रसाद पछिको दिनहरूमा बिर्सिनु भएको छ। अहिले पछिल्लो अधिवेशन भएपछि उहाँहरूले त ट्रेड युनियन कङ्ग्रेसलाई मूलधारमा लिएर हिँड्नै सक्नु भएको छैन। त्यस कारणले पार्टीले यो हकिकत भएको, यो अवस्थामा आएको हो।
भनेपछि तपाईँको कुरा त समग्र राजनीतिमै काङ्ग्रेस पछि पर्नुमा अहिले जुन रूपमा निर्वाचनबाट जनतामा अलिक पछि परेको देखिएको छ, तपाईँको भनाइअनुसार त तपाईँको सङ्गठनलाई एक्टिभ गर्न नसकेर काङ्ग्रेस पछाडि परेको हो त?
ट्रेड युनियन कङ्ग्रेससँग 25वटा देशभर आबद्ध भएका 4 लाख श्रमिकहरू छन्। यसरी हेर्दै गर्दाखेरि हरेक तह तब्कासम्म हाम्रो जहाँ काम गर्ने ठाउँ छन् त्यहीँसम्म हाम्रो संरचना छ। यसरी हेर्नु भने तपाईँले लोकतन्त्रसँग आबद्ध भएका, लोकतन्त्रमा आस्था राख्ने श्रमिकहरू जहाँ कार्यक्षेत्र छ त्यहीँ हुनुहुन्छ। चाहिँ उहाँले आउँदै गर्दाखेरि पार्टी बलियो मजबुत भएर आउँछ। त्यो कुराहरू चाहिँ अहिले सक्नु भएन, उहाँहरूले ल्याउनै सक्नु भएन।
भनेपछि पार्टीले तपाईँहरूलाई चाहिँ स्पेस दिएन भन्न खोज्नु भएको?
स्पेस त अर्को सङ्गठनसँग कुरा गर्नुभयो भने जी फन्डले उहाँहरूको पार्टीमा मजदुर विभागबाटै मान्छेहरू लग्छ, मजदुरबाटै नेतृत्वमा लग्छ, महाधिवेशन प्रतिनिधि लग्छ। काङ्ग्रेसले पनि गएको 12औँ अधिवेशनदेखि सुरु चाहिँ गरेको छ। दुई पटक ट्रेड युनियन कङ्ग्रेसका साथीहरूले प्रतिनिधित्व गर्नुभएको छ, तर असाध्यै न्यून सङ्ख्यामा, 11 जनाको सङ्ख्यामा। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको तल्लो तहसँग जोड्ने संरचना भनेकै ट्रेड युनियन कङ्ग्रेस हो, किन जसमा ट्याक्सी चलाउनुहुन्छ, जसमा रिक्सा चलाउनुहुन्छ, भारी बोक्नुहुन्छ, हम्बर चलाउनुहुन्छ, त्यो संरचनासँग जोड्ने पार्टीको महत्त्वपूर्ण ट्रेड युनियन कङ्ग्रेस हो। ट्रेड युनियन कङ्ग्रेसलाई नै पार्टीले ल्याउन नसकेको कारणले यो दुर्दशा भोगेको।
तपाईँले भने जस्तै तपाईँले भन्नुभयो तपाईँको सङ्गठन चाहिँ अघि मैले सोध्दै गर्दा हाम्रो सङ्गठन तल्लो स्तरसम्म छ भन्नुभयो, फेरि तपाईँ उता अर्को पार्टीको जी फन्ड त्यो सङ्गठनबाट चाहिँ सिस्टमेटिक तरिकाले पार्टी प्रतिनिधित्व गराउँछ भनेपछि त तपाईँभन्दा त अर्को अब्बल रहेछ नि सर।
अब्बल चाहिँ होइन, उहाँहरूको त अप्सनै छैन, हाम्रो चाहिँ अप्सन्स धेरै देखियो, त्यस कारणले मात्र उहाँहरूको पनि सङ्गठनमा छन त होला, तर मजदुरलाई जहिले पनि मजदुर एक हौँ संसारका भन्ने, तर मजदुरका हित नगर्ने कम्युनिस्टहरू ठहरे। तर लोकतन्त्रमा चाहिँ जसरी नारा ल्याए तापनि पहिला नै मजदुरबाट सुरु हुने हो। तर पछिल्लो दिनमा गिरिजाप्रसाद कोइराला संस्थापक हुनुहुन्थ्यो, उहाँले बढी माया गर्नुहुन्थ्यो, त्यसपछि पार्टी सभापति सुशील कोइराला आउनुभयो, त्यसपछि शेरबहादुर दाई आउनुभयो, उहाँहरूले चाहिँ बिर्सिनुभयो, किन मजदुरको भूमिका बिर्सिनुभयो, काङ्ग्रेस स्थापनामा मजदुरको भूमिका छ भन्ने कुरै बिर्सिनुभयो। त्यस कारणले यस्तो अवस्था आएको हो। अरूको अगाडि हामीलाई चाहिँ पार्टीले भूमिका नदिएको चाहिँ हो, तर दिनुभएको थियो भने त्यसमा खुम्चिनु पर्ने थिएन भन्ने कुरा चाहिँ मजदुर सङ्गठनको हाम्रो विचार चाहिँ त्यो हो।
त्यो तपाईँ ठोक्का गरेर भन्न सक्नुहुन्छ? तपाईँलाई भूमिका, तपाईँको सङ्गठनलाई, खैर नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई भूमिका दिएको खण्डमा यो अवस्थामा आउने थिएन भनेर तपाईँ ग्यारेन्टी गर्दै हुनुहुन्छ?
अब फेरि पार्टी आउने इलेक्सनमा 5 वर्षपछिमा अग्र प्रथम पार्टी हुने हो भने मजदुर सङ्गठनलाई लिएरै हिँड्नुपर्छ, नत्र भने सम्भव छैन।
मैले अलिकति कुराको ट्र्याकलाई चेन्ज गरेँ। अब ट्रेड युनियन भनेपछि त त्यो मजदुरकै हक हितको लागि काम गर्ने, तपाईँ काठमाडौँ भनेको राजधानी, राजधानीको पनि तपाईँ ट्रेड युनियन काङ्ग्रेसको सभापति भइसकेपछि यो राजधानीमा धेरै मजदुरहरू काम गर्छन्, धेरै सङ्घ संस्था छन्, ती सङ्घ संस्थामा काम गर्ने मजदुरलाई तपाईँको नेतृत्वले के दिँदैछ? 1 2 3 मलाई बताइदिनु न।
हामीले सबैभन्दा पहिला त सङ्गठनमा रोजगारदाताहरूसँग बसेर आफ्नो बार्गेनिङ गर्ने, आफ्ना मुद्दाहरूलाई राखेर सहमतिको वातावरणमा संस्था पनि अगाडि जाने गरी, रोजगारदाता पनि रहने गरी, मजदुर पनि रहने गरी हामी यो आउँदो दिनहरूमा काम गरिरहेका छौँ। काठमाडौँमा मात्रै हेर्नुभयो भने 1 लाखभन्दा बढी डेमोक्रेट मजदुरहरू ट्रेड युनियन कङ्ग्रेसका सदस्यहरू छौँ। अहिले अब योगदानमा आधारित सामाजिक सुरक्षा पनि आएको छ, सरकारले भर्खरै अनुमोदन गरेको छ, राष्ट्रपतिबाट हस्ताक्षर पनि सम्पन्न भइसकेको छ। 100 भन्दा बढी दिनहरू, 12-13 दिन भयो अहिले आजको दिनमा कुरा गर्दा। अबको दिनमा मजदुरहरूको यदि स्थायी र शान्ति हुने हो भने मजदुरहरूलाई र इन्डस्ट्रीहरूलाई चाहिँ राम्रो हुन् अवश्य।
तपाईँले चाहिँ कुन कुन इन्डस्ट्रीमा काम गर्नुहुन्छ सर? यो सबै ठाउँमा तपाईँहरूको सङ्गठन एक्टिभ छ या छैन?
सबै ठाउँमा छ। अहिले बालाजुमा हेर्नु भने औद्योगिक क्षेत्र बालाजुमा छौँ, होटलहरूमा हेर्नु भने सबै होटलमा छौँ। सबैभन्दा राम्रो सोल्टी होटलमा ट्रेड युनियन कङ्ग्रेसको सुरुदेखि अहिलेसम्म आधिकारिक युनियन छ। त्यहाँ हेर्नुभयो भने सबैभन्दा सुमधुर सम्बन्ध देखिन्छ। जहिलेसम्म हामीले अहिले 4 पटकभन्दा बढी आधिकारिक युनियन सोल्टी होटलमा जितेको हो। यो पछिल्लो दिनहरूमा
यो के केमा हुन्छ सर? होटलमा, शैक्षिक संस्थामा पनि हुन्छ?
छ, शैक्षिक संस्थाहरूमा पनि छ। शैक्षिक संस्थाहरूमा ट्रेड युनियन कङ्ग्रेस नेपाल शिक्षक सङ्घ मार्फत, नेपाल शिक्षक सङ्गठन मार्फत छ, अरू प्रतिस्पर्धीहरूको सबैको छ, हुन्छ। तर त्यसमा चाहिँ र यसमा अलिकता के फरक छ भने निजी क्षेत्रमा चाहिँ मजदुरहरूको कुराहरूलाई सिबिए मार्फत हुन्छ भने सरकारकोमा चाहिँ सरकार नै आफै हुने हुनाले अलिक भिन्नता चाहिँ छ। तर ट्रेड युनियन कङ्ग्रेस मात्र यस्तो संस्था हो जहाँ औपचारिक अनौपचारिक उत्पादन गरी सबै सेक्टरका समग्र नेतृत्वहरू, आम श्रमजीवीहरू एकै संस्थाभित्र एकै छाताभित्र आउनु।
एउटा समस्या पनि छ भनिन्छ नि सर, तपाईँहरू त राजनीति गर्ने मान्छे, तपाईँहरू जुन रूपमा नेतृत्व दिनुहुन्छ ट्रेड युनियनको अथवा त्यो श्रमिक सङ्गठनको तपाईँहरू नेतृत्व दिँदै गर्दा यो आम समस्या, तपाईँहरूको राजनीतिक अभिष्ट जबसम्म पुरा हुँदैन तपाईँहरू त्यो वकालत गर्नुहुन्छ, जबसम्म तपाईँ पद प्रतिष्ठा राजनीतिक अभिष्टमा अथवा पदमा पुग्नुहुन्छ अनि श्रमिकहरूको सङ्गठन श्रमिकहरूको हकहितलाई छोड्नुहुन्छ भन्ने एक किसिमको आरोप छ नि सर।
त्यो छोडेकै हुँदैन। छोडेको भन्ने एउटा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो देशमा सबै कुराहरू बन्द हुने, औद्योगिक संस्थाहरू बन्द हुनेमा मजदुर सङ्गठनलाई दोष लगाइन्छ। हामीले गरेको एउटा स्टडी गरेका त्यो तथ्याङ्क हेर्दाखेरि राजनीतिक दलहरूले 90% भन्दा बढी बन्द गराएका छन्। मजदुरका मुद्दाहरूमा मजदुर नेतृत्वहरूले चाहिँ 4 देखि 5% मात्र मुस्किलले हाम्रा मुद्दाहरूमा उद्योगहरू बन्द भएको अवस्था छन्, अर्थात् हडताल गरेको अवस्था छ।
होइन, मैले यहीँनिर के भने,
भनेपछि कसरी चाहिँ मजदुरहरूले राजनीति गरेका?
होइन, मैले नेतृत्वको कुरा गरेँ क्या सर। तपाईँ त मजदुरको सङ्गठनको नेता, काठमाडौँको जिल्ला सभापति, तपाईँले अब पार्टीले केही स्पेस दिइसकेपछि चटक्कै छोडिदिने र त्यो नेतृत्वको बेपरवाहका कारण त्यो मजदुर सङ्गठन धरापमा हुने, मजदुरका हक चाहिँ मजदुरले नपाउने, मजदुर चाहिँ पेलिएको पेलिए हुने, तर तपाईँहरू चाहिँ राजनीतिक अभिष्ट पुरा गरेर पद प्रतिष्ठामा पुग्ने, यो हुँदैन र?
त्यस्तो त हुँदैन रवि भाइ। कस्तो हो भने अब मान्छेले आफ्नो उन्नति त गर्छ नि, तपाईँले सङ्गठन गर्दा होस् जे गर्दा होस् अगाडि जाने कुरा सपना मानिसहरूको त हुन्छ नि, तर राजनीतिमा उत्तराधिकारी भएर गएको हुन्छ।
तर छोड्नुहुन्छ अरे नि तपाईँहरू।
ट्रेड युनियन भन्ने सङ्गठन यस्तो हो जहाँ निरन्तर निर्वाचन एउटा प्रक्रिया भएर नेतृत्व आइरहन्छ। त्यसले उत्तराधिकारी त्यहाँ धेरै पदहरू हुन्छन् नि, एउटा प्रेसिडेन्ट भयो भने भाइस प्रेसिडेन्ट, सचिवदेखि लगायत संस्थागत रूपमा आएको हुनाले उत्तराधिकारी हुन्छ, उत्तराधिकारी हुन्छ नै।
होइन, त्यही त मैले भन्न खोजेको।
एकपछि नेतृत्व हस्तान्तरण गर्ने संस्था नै यी संस्था हुन्। राजनीतिक संस्थाहरू त धेरै च्याउ जस्तै आउँछन्, नयाँ नयाँ आउँछन्, हराउँछन्, तर ट्रेड युनियन सङ्गठनहरू त्यस्ता हुँदैनन्। उत्तराधिकारी निरन्तर रहेर अविच्छिन्न रूपमा रहेर प्राकृतिक व्यक्तिका रूपमा रहेका हुन्छन्।
अब मैले यसलाई फेरि प्रसङ्ग बदल्छु, अब म अन्त्यमा कुरा गर्छु। तपाईँहरूको नेपाल ट्रेड युनियन कङ्ग्रेस स्थापना भएदेखि तपाईँ सभापति भइसक्नु भएको छ, अब अन्तिम अन्तिम होला तपाईँको कार्यकाल पनि। तपाईँको कार्यकालभरि चाहिँ तपाईँले के चेन्जेस गर्नुभयो अथवा परिवर्तन गर्दा तपाईँलाई खुसी कहाँनिर महसुस भएको छ र अब आउने दिनमा कस्ता खालका चेन्जेस तपाईँको सङ्गठनले ल्याउँछ?
असाध्यै राम्रो कुरा राख्नुभयो, प्रश्न राख्नुभयो, धेरै धन्यवाद। मैले ट्रेड युनियन कङ्ग्रेसको यो दोस्रो कार्यकाल हो, दोस्रो कार्यकालको पनि हाम्रो निर्वाचनले गर्दा अझ थप समय को कार्यकाल गरिरहेको छु। अब फागुन 7 गते हामी नेपाल ट्रेड युनियन कङ्ग्रेसको अर्को अधिवेशन गर्दैछौँ, त्यसपछि नेतृत्व हस्तान्तरण पनि गर्छौँ। नेपालमा यो लोकतन्त्रको अभ्यास चाहिँ नयाँ नै छ। किन भन्नुहुन्छ भने 36 सालमा भयो, 46 सालमा भयो, 51-52 सालमा माओवादी द्वन्द्वले भयो, 58 सालमा भयो, फेरि हेर्नुभयो भने राजाको टेकदेखि हेर्नुभयो भने अनि दोस्रो जनआन्दोलन भयो, मधेस आन्दोलन भयो। हेर्नुहोस्, हेर्दै आउँदाखेरि कहीँनिर स्थायित्व छैन। यसरी हेर्दाखेरि गर्ने अवसर चाहिँ नेतृत्वहरूले पाएनौँ भन्छौँ। तर मैले गर्दै गर्दाखेरि मेरो अनुभवमा चाहिँ मानिसहरूले नेपालमा चाहिँ गरेन भन्ने चाहिँ बढी चलन छ, गरे भनेर देखाउने चाहिँ छैन। त्यति बेलादेखिको बिपीले कसरी काम गर्नुभयो होला, गिरिजाप्रसादले कसरी काम गर्नुभयो होला त्यो समयमा, अहिले यति धेरै कम्युनिकेसनको, संवादको, मान्छे एकदेखि नजिक जोड्ने सामाजिक सञ्जालको, मिडियाको, यति धेरै टेलिभिजनका, यति धेरै अनलाइनका कुराहरू हुँदाखेरि त हामीलाई कार्यक्रमहरूमा मानिसहरूमा जोड्न, विचारहरूमा लान कठिन भएको छ। त्यो बेला कसरी गर्नुभयो होला। मैले अहिलेसम्म आइपुग्दा 87वटा, यो पछिल्लो कार्यकालमा 87वटा साङ्गठनिक इभेन्ट्सहरू सम्पन्न गरेँ। त्यो 87वटा इभेन्ट्सहरूले एउटा चाहिँ के आनन्द दियो भने वास्तवमा राजनीतिक सङ्गठनहरू, ट्रेड युनियनका सङ्गठनहरू निरन्तर रहेछ। निरन्तर गर्नुभयो भने बिस्तारै मानिसहरूले जोड्छन्, मानिसहरू आउँछन्, आफ्नो हक अधिकारका लागि आउँछन्, आफ्नो हक अधिकार प्राप्तिका लागि लड्छन्। त्यो चाहिँ डेमोक्रेसीको फाइदा हो। अब हामीलाई लाग्छ यो 4 वर्ष हिजोको भन्दा भिन्न परिवर्तन नहोस्। वामले चाहिँ जितेका छन्, तर वाम सङ्गठन राजनीतिक दलहरूले जनताको नैसर्गिक स्वतन्त्रताको अधिकार, मजदुरहरूका अधिकार चाहिँ हनन नगरून्। त्यसले गर्दाखेरि जनताहरूको, श्रमिकहरूको अधिकार प्राप्ति हुन्छ।
राम्रो, हामी अन्त्य अन्त्य छौँ, अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा वास्तवमा मजदुरहरूको लोकतन्त्रमा मात्र हित हुन्छ। त्यसकारणले यो लोकतन्त्र खतरामा पर्ने काम चाहिँ आउने वाम सरकारबाट नहोस्, यही नै कुरा हो। मजदुरका दिनचर्या, दिनका रोजीरोटी चाहिँ सरल ढङ्गले प्राप्त गर्न सकुन्।
हवस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद काठमाडौँ खबर डट कमलाई पनि, केटिएम खबर डट कमलाई यो अवसर दिनुभयो, धेरै खुसी लागेको छ। लोकतान्त्रिक मजदुरहरूको पक्षमा केही कुराहरू भन्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला सभापति गणेश भट्टराईसँग। म यो संवादलाई यहीँ अन्त्य गर्छु। बिदा दिनुहोस्, नमस्ते।